धन्यवाद सञ्चालक मित्र, मैले सम्बोधन गरिनँ। मैले समसामयिक विषयलाई नै कवितामा उतार्न चाहेको छु। हिजो मात्र सरहरूसँग चिया गफ गर्दा गर्दै अलिकति सोच्न मन लागेर लेखेँ। आयोजक सेकेन्ड इयरबाट कोही हुनुहुन्न थियो, त्यस पछाडि लेखेँ। यो भारतसँग र नेपालसँगको अहिले समसामयिक हुँदै गरेको सीमासँग सम्बन्धित रहेको देखिन्छ। यो कविताको शीर्षक छ, कालापानी पनि हाम्रो हो, नालापानी पनि हाम्रो हो। खुकुरीको भरमा पेस्टोल र तोपलाई झुकाएको इतिहास दोहोरिनुपर्छ। 601 देशभक्तले, 601 देशभक्तले हजारौँ लखेटेको इतिहास दोहोरिनुपर्छ। 601 देशभक्तले हजारौँ लखेटेको इतिहास दोहोरिनुपर्छ। पूर्वमा टिस्टा र पश्चिममा काङ्गोडा खोज्ने दिन आएको छ। आग्रह र निवेदनको भाषा नबुझ्नेलाई धुलो चटाउने दिन आएको छ। आग्रह र निवेदनको भाषा नबुझ्नेलाई धुलो चटाउने दिन आएको छ। छाती र पाखुरा नापेर युवालाई लखेटिन्छ। देशमा भएका कमजोरमाथि अन्याय गरेर सिमाना मिचिन्छ। देशमा भएका कमजोरमाथि अन्याय गरेर सिमाना मिचिन्छ। लग्दैछ रे अलिअलि गर्दै नेपाली नागरिकको भूमि, सबै भूमि लगे भने कुन गोर्खाली सम्पत्ति हौँ हामी? सबै भूमि लगे भने कुन गोर्खालीको सम्पत्ति हौँ हामी? नेपाल रहे हामी सबै नेपाली नागरिक रहौँला, नेपालै नरहे हामी के नेपाली बसौँला? नेपालै नरहे हामी के नेपाली बसौँला? यहाँ मित्र राष्ट्रसँग गरेका सुगौली सन्धि तोडिए, हुँदाहुँदै कालापानी र लिपुलेख नै तोडिए, हुँदाहुँदै कालापानी र लिपुलेख नै तोडिए। पानी पनि नपी लड्ने सम्पत्तिका सपुत हुँ भनी चिनाउने दिन आएको छ। हामीलाई कायर ठान्नेमाथि खुकुरीको धार लगाउने दिन आएको छ। हामीलाई कायर ठान्नेमाथि खुकुरीको धार लगाउने दिन आएको छ। अब हिमाल पहाड तराई एकै स्वरमा भनौँ, हिमाल पहाड तराई एकै स्वरमा भनौँ, किनकि कालापानी पनि हाम्रो हो, नालापानी पनि हाम्रो हो, किनकि कालापानी पनि हाम्रो हो, नालापानी पनि हाम्रो हो। धन्यवाद। र सँगसँगै के भने यो न्युज सँगसँगै कालापानीको हिजो मात्र न्युजमै भनौँ, साथीहरूलाई मैले के न्युज गरेँ भने मिति बेगरको सीमा सम्बन्धी एउटा निवेदन भारतले पठाएको छ। यो अलि विवादित हुन्छ नै भनेर मैले यो कविता अलि सोचेर लेखिरहेको छु। धन्यवाद।